नागढुङ्गा टनेल सञ्चालन भनेको चाहिँ हाम्रो एउटा नेपालको गौरवको विषय हो र यो लामो समयको प्रतीक्षापछि अब यो सञ्चालनमा आउने तयारीमा छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अहिले हुन त काम भइरहेको छ, तर पनि हामी आगामी कार्तिक 7 गतेदेखि सामान्य सफ्ट अपरेसनको काम चाहिँ सुरु गर्छौँ। त्यस पछाडि सिभिल वर्क चाहिँ अक्टोबर 25 मा सकिन्छ र सिभिल वर्क सकिसकेपछि अब हामीलाई हस्तान्तरण हुन्छ र यो खास वास्तविक स्टार्ट चाहिँ यो आगामी जनवरी 1 देखि सुरु गर्ने भनेर भनेका छौँ हामीले। तर पनि त्यसभन्दा अगाडि नै हामीले चाहिँ यसलाई सुचारू गर्ने, यसको के हुन्छ सुचारू गर्दाखेरि यसका भनौँ न टोल उठाउनेदेखि लिएर अरू कुराहरूको बारेमा हामी चाहिँ त्यसको एउटा डेमो जस्तो गरेका हुन्छौँ। त्यस पछाडि यो सञ्चालनमा पूर्ण रूपले सञ्चालनमा ल्याउनका लागि हामी कामहरू गर्छौँ। अहिले चाहिँ कन्स्ट्रक्सनको क्रममै छ। यसलाई एउटा नेपालको गौरवको रूपमा र एउटा टनेल युगको सुरुवात भनेर जुन हामीले भनेका छौँ अहिलेसम्म, त्यो टनेल युगको सुरुवात चाहिँ हामी यो ठाउँबाट गर्दैछौँ।
टिकेटहरू सहयोगहरू हो, त्यही टनेलकै मेटेरियल युज गरेर गरेको यो हजुर। यो चाहिँ अब म हजुरलाई यहाँ ओनरसिप भएको कारणले गर्दाखेरि यो अगाडि बढ्न सकेन। यो 700 हुन्छ। यहाँ पनि एउटा सेतो छ, यो हाम्रो टोल बुथ हो। यो चाहिँ त्यो